मेन्सुरेसनको भएन क्वेसन ल्याएको छु। सबैभन्दा धेरै मार्क्स यही पाठबाट होला। लिएर त एउटा के छ, यो फिगर चिन्छौ नि होइन? यस्तो खालको कति पाटा छ? 1 2 3 4 भयो भने के हो? ट्रापेजियम। यो गाडीको ट्रक जस्तो फिगर आयो भने सधैँ के हो? ट्रापेजियम। यो गोलो त के हो? सर्कल। फर्मुला थाहा हुनु पऱ्यो है। अब अरू त्यस्तै हो होइन, अरू त म इजिली गराउँछु। फर्मुला चाहिँ अब रट्नै पर्छ हेर, एनी how हिसाब गरेर रट। एउटा बुझ, ट्रापेजियम भनेको के रहेछ? ल्यान्ड है, यो खेत रहेछ, खेत। सर्कल भनेको के हो? लिड अफ the well भनेको यिनीहरूको ढक्कन होला होइन। यहाँ म क्वेसन पनि लगाइदिन्छु, टक्क हेर न। ल मैले अब क्वेसन लगाइदिएको छु, अब सबै सार्न सकिँदैन, झ्याउ हुन्छ हेर। ल हेर, what is the area of lid of the well भनेको कसको एरियामा आएको रहेछ? यो सर्कलको होइन। ल फर्मुला हेर सुरुमा, फर्मुला अनि त हिँडी गर्नु त सर्कलको एरियाको फर्मुला के हुन्छ? पाइ आर स्क्वायर। ट्रापेजियमको कति हुन्छ? 1/2 हाइट अनि के हुन्छ? ए प्लस बी। अनि रेडियस निकाल्ने फर्मुला के हुन्छ? D by two. यति आयो भने सकियो। अनि ट्रापेजियमको पेरिमिटरको फर्मुला के हुन्छ? A plus B plus C plus D. Formula हेर, फर्मुला आउँदैन भने चाहिँ हिसाब केही बुझ्दैन, संस्कृत पढा जस्तो लाग्छ। ल हेर, गिभन लेख टक्कसँगले। सुरुमै सर्कलको सोधौ नि, किनकि लिड अफ the well भनेको को? सर्कल। गिभन हेर। अब हेर त, एउटा गोलो छ, गोलोको पुरै भयो भने के हुन्छ? डायमिटर। आधी मात्र छ भने के हुन्छ? आर। हामीलाई अहिले के दिएको छ? पुरै धरको दिएको छ नि, भने चाहिँ के भयो? डायमिटर कति हो? 2.8 मिटर। र तिमीहरूको दिमाग खतरा छ भने डायमिटर वालै फर्मुला पढ, तर म चाहिँ आरै निकालेर गर्छु। र आरको फर्मुला के हो? डी बाई टू कति हुन्छ? 2/8/2 कति हुन्छ? 1.4 मिटर। टक्कसँगले। ल आर आयो होइन, के आयो अरे? आर आयो। आर आएपछि त यो आरवाला फर्मुला आउन सकिन त कहाँ सक्यो। अब के निकाल्यो भने चाहिँ area of lid of the well होइन। ल area of lid of the well, एक्जाममा चाहिँ एकदम ल्याङ्ग्वेज मिलाएर लेख है, चुम्मा चाँटै मिलाएर लेख भनेको एकदम मेरो के पो भन्छ सोल्युसन बाई फर्मुला यस्तो यस्तो होइन। के हुन्छ? अब दुईवटा एरिया निकालिन्छ, त्यही भएर एउटालाई ए वान मान, यसलाई ए वान मान। के अरे फर्मुला सर्कलको? अब पाइ भनेको थाहा थियो, थाहा छँदैछ, पाइ स्क्वायर मुनि 7 हो। आर स्क्वायर भनेको कति भयो? 1.4 को स्क्वायर। यसलाई म खत्तै क्यालकुलेटर मान्छु ल, 1.4 यसलाई गरौँ भने आउँदो रहेछ 6.16 मिटर स्क्वायर। यो के आयो? ए वान आयो, बुझ्यौ नि? कसको आएको अरे? सर्कलको। र अब यो 2 नम्बर हेर, यति बुझ्ने तिमीहरूले यो मेन्सुरेसन ए वान निकाल्यो नि, एउटा फिगरको एरिया निकाल्यो नि, अर्को फिगरको एरिया तिमीहरूले एनी how निकाल्नै पर्छ। यसले मागोस् कि नमागोस् निकाल, म निकालिदिन्छु यहाँ। अब कसको अझै हेर गिभन हेर, यो मैले कसको लागि गर्दैछु? टूको लागि, अनि बुझाउँछु टूको। गिभन ल्याएर ट्रापेजियमको ए र बी एच हुन्छ, एच भनेको त चिनिहाल्छु ठाडो होइन, यत्रो बनाइरहेछ। अब ए र बी हुन्छ, कसलाई लिने? जुनैले पनि हुन्छ, हुन चाहिँ अलिक फर्मालिटी पुरा गर्ने हो भने बसेको भागलाई के भन्छ? बेस कति हुन्छ? 70 मिटर। ए कति हुन्छ? माथिको 40 मिटर। ल area of trapezium length A one, अब ए वान लेखेँ, यसलाई मैले ए टू लेखेँ। के अरे formula? 1/2 H A plus B. अब 1/2 एच कति छ भने त 40, ए कति छ 40, बी कति छ 70। यो कति हुन्छ? टूले कति आउँछ यो? 0। 20 इन्टु 7 4 11, 110, 11 दुनी कति आउँछ? यो पो अलि अत्याचार छिटो भयो क्या हो गरे है, ठिकै छ, ठिकै छ। 11 दुनी 22 कति हुन्छ? 2200 मिटर स्क्वायर। सेन्टिमिटर भएको के गर्थ्यो? सेन्टिमिटर स्क्वायर। ल भयो नि होइन। अब यसले मागेर what is the area of land excluding the wall, well भन नि, बाँकी रहेको एरिया भने यस्तो यो भन नि यस्तो। ल टक्कसँग के गर्ने? ए वान र ए टू निकाल्यो नि होइन। यस्तो कहीँ what is the area of excluding के के भन्छ नि, त्यो भन्यो भने सधैँ के निकाल्ने भने यस्तो निकाल्ने। के छ? एक्सक्लुडिङ एरिया होइन, नत्र डिफ्रेन्स भनेर लेख्दा नि ठुलो को छ? ठुलो माइनस सानो गर्ने, A two minus A one गर्ने। किन ए टू माइनस ए वान गर्ने मैले? जो ठुलो छ त्यसैलाई लेख्ने। हेर ए टू को छ? 2200, ए वान कति छ? 6.16। यसलाई खत्तै क्यालकुलेटरमा हान्नु भने कति आउँछ भने 2200 कति आउँछ भने 2193.84 मिटर स्क्वायर। यसको एन्सर के हो? यही हो। अब हेर 3 नम्बरमा गएर अलि अल्मलाइदिन्छ यो क्वेसनले। बिमले भन्ने केटी छ हेर, वान्टेड टु फेन्स भनेको के हो? वरिपरि तार लाउनु। के अरे फेन्स बाई the wire भन्यो नि, यो ट्रापेजियमको वरिपरि तारले बेर्न चाहन्छ अरे। उसको खेत अरे नि त, साह्रै चोरहरू लाग्यो अरे कि काँक्राहरू बिग्छ अरे, काँक्रा चोर्न आएर, त्यही भएर हेर त फेन्स गर्छ अरे कति, एक राउन्ड गर्छ अरे, one round the land. If she asks you, त्यसले मलाई सोध्छ अरे अब whether 195 meter wire is enough or not.
एक फन्का मार्नलाई 195 मिटरको त्यो भयानक जेलमा हुने तारले घेरा लाउन पुग्छ पुग्दैन भनेर सोध्दैछु। अब मलाई झन् के थाहा होइन, यसले मलाई सोधेर मात्र भए त थाहा हुनु पर्ने। अब मैले कसरी थाहा पाउन सक्छु? वरिपरि भनेपछि त के हो? पेरिमिटर। कसको? ट्रापेजियमको। तर यहाँ हेर, यो पनि भेल्यु छ, यो पनि भेल्यु छ, यो पनि छ। यसको पेरिमिटरको फर्मुला के हो? A plus B plus C plus D हो नि। यो साइड प्लस यो साइड प्लस यो साइड प्लस यो। तर यो छैन, हेर त हो, गाडीको मेन सिसाको भागै भेल्यु छैन। त्यो सिसाको भेल्यु निकाल्ने कसरी निकाल्ने? अब अलिकति यहाँ चाहिँ ट्विस्ट छ है, ट्विस्ट। ल यहाँ एउटा धर्को तान्दै मैले सर्कल अलिक बनाइहालेछु त्यहाँ। ल यो भयो नि होइन, बुझ है। यो जति छ यो पनि कति हुन्छ? ठाडो कति हुन्छ? 40 नै हुन्छ होइन। हेर त जम्मा चाहिँ कति छ यो? जम्मा कति छ यो सबै? 70 मिटर। यहाँसम्म कति छ हेर त, यहाँसम्म यी 40 छ नि होइन। यो हाइटै उँभोको नझुक्क, यो के हो अरे? हाइट 40 मिटर। यहाँदेखि यहाँसम्म चाहिँ कति छ? 40 मिटर। कसरी थाहा पायो? माथि गएर। भने जम्मा 70 छ, यहाँसम्म 40 छ भने यहाँदेखि उता कति हुन्छ? 40मा कति जोड्यो भने 70 हुन्छ? 50, 60, 70 कति? यहाँदेखि उता कति रहेछ? 30। यो कसरी थाहा पाउन सकिन्छ भन्छ? यो 70 माइनस 40 गऱ्यो भने कति आउँछ? 30। बुझ्यौ नि? 40 र 30 जोडेर कति आयो? 70। जम्मा 70 थियो, यहाँदेखि यहाँसम्म कति थियो? 40। भनेपछि यहाँसम्म 40 छ भने यहाँसम्म कति हुँदा 70 पुग्छ? कति? यहाँ 30 भयो भने के हुन्छ? यो 70 पुग्छ, नत्र यो धेरै दिएको छ नि भेल्यु, त्यसलाई योसँग घटाइदिनु। 70 माइनस 40 गरेर त कति आउँछ। भनेपछि अब यहाँ हेर त, यहाँ एउटा यस्तो भन्छ। अब यहाँ हेर है, के भन्नु हेर त, यहाँ हेर है, हाइट छ नि होइन, कति हाइट छ अरे? 40। यो कति आयो यहाँदेखि यहाँसम्म कति? 30 मिटर। अनि के भेल्यु छैन हामीसँग? यो छैन नि यो। भनेपछि यो के भयो? पाइथागोरस थ्योरम गयो। यो के हो? हाइपोटेनियस। यो के भयो? बेस। यो के भयो? पी भनेको पर्पेन्डिकुलर, त्यही लगाइदिने। अब पाइथागोरसले के भन्छ? सुरुमा भेल्यु निकाल। बी भनेको के अरे? बसेको। यो 30 लेखेको अब बुझ्यो होला नि। यो 70 माइनस 40 गरेर यति आएको, बुझ्यो नि, नत्र बुझेन नि। बी कति छ? 30 कति छ? मिटर। अनि हेर त, ठाडो भनेको के हो यसको? हाइट। हाइटलाई के भन्छ हामी? हाइट भन्दैनौँ। पर्पेन्डिकुलर कति छ? 40 मिटर। के चाहिँ छैन? H is equal to what? के हो पाइथागोरस हजुरबाको theorem? P square plus B square. H square भनेको को? त्यही निकाल्नु पर्ने। पी स्क्वायर भनेको 30को स्क्वायर, बी स्क्वायर भनेको 40को स्क्वायर। यो भनेको 900 प्लस 1600, यो भनेको कति आउँछ? 2500। कति आयो? एच स्क्वायर इक्वल टु 2500। Square उता गयो भने सधैँ के हुन्छ? रुट। यो कति आउँछ? ए सरी, 2500 रुट हान्छु पख है त म। ल कति आयो हेर त, भइरहेको थियो 50 मिटर आयो होइन। ल हाम्रो एच पनि आयो होइन, हेर त यो भेल्यु पनि आयो नि, यो धर्को कत्रो गजुङ गजुङ भयो यो आयो होइन। एकछिनमा फिगर बनाउँछु ल। यहाँदेखि यहाँसम्म के हो? एच निकालेको नि मैले, कति आयो हेर त, एच 50 मिटर होइन। भनेपछि यहाँ कति लेख्छु म? 50 मिटर। ल अब के गर्छु म? ट्रापेजियमको पेरिमिटर, पेरिमिटर अथवा के भन्छ एक फन्कोला भनेको छ नि, के भनेको छ यसले? फर वान राउन्ड भनेको छ नि। के म लेख्छु ल्याङ्ग्वेजमा लेख्नु, to fence the lane by one round. एक फन्को मार्नलाई कति चाहिने भयो? यो सबै पेरिमिटर निकाल भनेको अरू के होइन। ल यहाँबाट जोड्दै जोड्दै जाऊ, 40 प्लस 40 प्लस 50 प्लस 70, यसलाई गऱ्यो भने कति आउँछ? 7 4 11 12, 12 4 6 16, 16 4 200 मिटर। कति आयो? 200 मिटर आयो होइन। तर अब यसले मलाई के सोध्दैछ हेर त्यो क्वेसनमा, सिआक्स्यु हो त 195 मिटरले तार घेरा लाउन पुग्छ कि पुग्दैन भनेर सोधी, पुग्यो त? यसले त चुइया गरी जम्मा 195 भयो नि, तर कति चाहिँदो रहेछ? 200 मिटर। भनेपछि भयो कि भएन त? Therefore 195 meter it's not sufficient भनेको पुग्दैन हेर केटी भनेको टु फेन्स the lane. यति त हो। यो बुझ्यो होला है। लु एउटा क्वेसन छ हेर बिएलईकै, म यहाँ क्वेसन पनि लगाइदिन्छु। लु हेर, the mark price of भन्ने बित्तिकै के भयो? एमपी दिएको रहेछ। अफ कम्प्युटर is कति छ? 50,000। राम बाउट भनेपछि रामले के गर्यो? किन्यो। It in reach 42,500मा किनेछ होइन। आफ्टर एलाउइङ डिस्काउन्ट कतिमा किनेछ? 42,500 डिस्काउन्ट पछि किनेछ। एन्ड सोल्ड it, उसले किनेको छ है, बुझिराख नि। Sold it with 10% profit. कति पर्सेन्ट प्रफिट गरेर बेचेछ? बेच्नु भनेको के हो? एसपी। किन्नु भनेको बाउट बाई पर्चेज होइन। ल यसले भन त एउटा यहाँ 10% प्रफिट भन नि, सधैँ यहाँ सुने, सधैँ प्रफिट पर्सेन्टमा आयो भने, लस पर्सेन्टमा आयो भने के गर्ने फर्मुला यो लाउने, 100 मल्टिप्लाई एसपी बाई प्रोफिट छ भने के हुन्छ? प्लस हुन्छ नि त। के हुन्छ? Profit percent. यहाँनिर लस भनेको के हुन्थ्यो? यहाँ माइनस लस पर्सेन्ट। र मच्छरको यहाँ मृत भइसक्यो, मलाई पनि जानुपर्ने भइसक्यो। छि। लु यहाँ सोल्युसन। सधैँ मार्क प्राइस भन्ने थियो, के दिएको रहेछ? एमपी is equal to कति रिच? 42,500। थुक्क कुत्तेमा कति छ? 50,000। त उता लाग्छ साइडमा। अनि म हेर यहाँ किनेछ आफ्टर एकमा के निकाल्नु भने फाइन डिस्काउन्ट। यो चाहिँ के हो भने त 42,500 चाहिँ यस्तो सुन है, यहाँ अर्को एउटा सम्झिराख। अब प्रोफिट पर्सेन्ट दिँदा सधैँ यो हुँदो रहेछ होइन। अब अर्को सम्झ, आफ्टर डिस्काउन्ट सधैँ के हुन्छ? एसपी हुन्छ, बुझ्यौ? क्वेसनमा कहीँ केही आफ्टर डिस्काउन्ट भन्नु भने के लेख्छौ? एसपी। भनेपछि यो एउटा केसमा के भयो? एसपी कति रहेछ अहिले? 42,500। तर यो खास गरी सिपी हुनुपर्ने, यो क्वेसनमा अलिकति लेङलेङ चाहिँ छ र एसपी कति भयो? 42,500 भयो होइन। यो केसमा ए को केसमा चाहिँ यो 42,500 नै भयो, बीको केसमा अर्कै हुनसक्छ भएर कसरी भने नि अहिले हुन्छ। ल के निकाल्नु भन्छ? Discount is equal to what? Discount एमाउन्टको formula के हो? एसपी is equal to के छ? MP minus discount. SP कति छ? 42,500 is equal to MP कति छ? 50,000 minus discount. त्यो 50,000 यहाँ प्लस छ, यता आयो भने के हुन्छ? माइनस। यता को बच्यो? Minus discount. यसलाई गऱ्यो भने कति आउँछ? 42, 43, 44, 45, 46, 47, 48, 49, 50 भने कति आउन सक्छ भने 7,500 माइनस 7,500 आउँछ। कति हो यो? माइनस टी माइनस माइनस खातखुत गइहाल्यो। भने चाहिँ डिस्काउन्ट कति आयो? 7,500। ले हेर्दा डिस्काउन्ट आयो होइन, हाम्रो एकको एन्सर सक्यो। ल अब हेर त बीमा अलिकति यसले बङ्गाइदियो क्या question. How much did Ram sell the computer for? अरे कतिमा बेच्यो अरे। अब कति बेच्नु भनेको सिपी हो कि एसपी हो भन त? खास गरी यो क्वेसनमा हेर्दा त बाउट भनेको के हो? सिपी हो नि त। कति हो? 42,500 हो। तर ए को केसमा के भयो? उसले के भन्यो? आफ्टर एलाउइङ डिस्काउन्ट भनौँ नि। अब डिस्काउन्ट एलाउइङ भनेको त डिस्काउन्ट दिइसकेपछि गर्दा त के हुन्छ? एसपी हुन्छ नि। त्यही भएर यहाँनिर कति लगाएँ मैले? SP is equal to 42,500। तर अब उसले फेरि के निकाल भन्दैछ? एसपी नै निकाल भन्दैछ। उसले कतिमा बेच्यो त? अब 42,500मा किनेर उसले 10% प्रोफिट सहित बेच्यो भने कति होला भनेर ल फर्मुला लगाइदिएँ मैले। के हुन्छ formula? CP is equal to profit लेखेँ नि त मैले, प्रोफिट पर्सेन्ट कति छ? 10%। फर्मुला के अरे? CP is equal to 100 multiply SP by 100 plus profit percent होइन। भ्यालु हाल्दा सिपी कति छ? सिपी भनेको के हो? ए बाउट कतिमा किनेको छ? यहाँ छ नि यो बाई भनेको बाउट भनौँ नि, यो कति हुने भयो? 42,500 is equal to 100 multiply यो एसपी निकालेर दियो 100 प्लस पी पर्सेन्ट भनेको चाहिँ कति? 10। ल 42,500 इन्टु, सरी अहिले नगरौँ, यो कति आउँछ? 100 इन्टु एसपी बाई यो मुनि कति आउँछ? 110। यसले गर्दा यसलाई के गर्छ? अट्याक गर्छ भनेको मल्टिप्लाई गर्छ। कति हुन्छ? 42,500 इन्टु 110। यो 100ले यहाँ के गर्दैछ? मल्टिप्लाई गर्दैछ अनि यता के गर्छ? डिभाइड। कति? एसपी। 0 0 खलङ खलङ काट्दै कति बच्ने भयो? 4250 इन्टु 11। यसलाई गुणन गऱ्यो भने कति आउँछ? यसलाई गुणन गऱ्यो भने कति आउँदो रहेछ भने 46,750। कति आयो एसपी? कतिमा बेचेको रहेछ? 46,750। ल अब यहाँ उसले कतिमा किनेको थियो? 42,500मा। कतिमा बेच्यो? 46,750। सी नम्बरमा हेर्दा कम्पेयर the के छ? डिस्काउन्ट एमाउन्ट एन्ड प्रोफिट भनौँ नि। सुरुमा यहाँ हेरेर प्रोफिट भयो कि लस भयो? 42,500मा किनो, बेच्ने हेर्दा कतिमा खत्तै बेचिदियो यसले? 46,750। आम्मामा कत्रो फाइदा भयो यसलाई, हरामखोर रहेछ नि होइन। ल प्रोफिट भयो होइन, एकदम चोरै रह नि। प्रोफिटको फर्मुला के हो? SP minus CP. कति आयो? 46750 माइनस सिपी कति छ? 42,500। यो गऱ्यो भने कति आउँछ? 46,750 माइनस 42,500 गऱ्यो भने कति आउँछ? 4250 आउँछ। ल अब के भन्छ डीमा कम्पेयर गर्नु भन्छ। कम्पेयर भनेको यस्तो देखिन देखिन देखि कम्पेयरिङ भनेको को कोलाई गर्नु भनेको चाहिँ यहाँ त डिस्काउन्ट एमाउन्ट र प्रोफिट। डिस्काउन्ट कति आएको छ हाम्रो? 7,500 माइनस 4250। कम्पेयर भनेको डिस्काउन्ट गर्ने भनेको कति छ? 7500 कति आयो?
3250। यो 3250 को धेर थोरो भने त डिस्काउन्ट हो नि। Discount is 3250 more than के हो? प्रोफिट। यति त हो ढङ्गसँगले होइन, यो यति नै होला
होइन। भयानक इम्पोर्टेन्ट छ है, दामी पढ नि। यो पाठबाट त 5 मार्क्सको आउँछ। सुरुमा फिगर चिन्ने हो, कहिले फिगर नदिई पनि आउन सक्छ एक्जाममा, त्यतिको वर्ड प्रब्लम पनि आउन सक्छ। र यसमा चाहिँ फिगर दिएको छ। सुरुमा अब फिगर चिन्ने, यो गोलो छ सर्कल भन्ने चिनिहाल्यो होइन। यो चाहिँ के हो? दुईवटा भेल्यु दिएको छ भने यो के हो? रेक्टेङ्गल। सुरुमा फर्मुला थाहा पाउनु पऱ्यो तिमीहरूले। सर्कलको एरियाको फर्मुला के हुन्छ? पाई आर स्क्वायर होइन। अनि रेडियस निकाल्ने फर्मुला, ह्यान्डराइटिङ चाहिँ अति राम्रो छ, त्यही भएर ध्यान नदियो है, डी बाई टू यति भए हुन्छ। अनि यसको सर्कमफेरेन्स सीको फर्मुला, सर्कमफेरेन्स भनेको पुरै गोलोको कति हुन्छ? 2 पाई आर. अब यो रेक्टेङ्गलको हेर, रेक्टेङ्गलको एरियाको फर्मुला के हुन्छ? L into be. Perimeter के हुन्छ? 2L plus B. Just यति थाहा भयो भने सकियो मूल पाठ। फर्मुला चाहिँ टन्नै पढ है, यो पाठमा तिमीहरूलाई मस्काउँछ फर्मुलाले। ल सुरु गरौँ ल। यहाँ के भन्छ, there is a football ground with 90 meter length भनेको यो चाहिँ के रहेछ? एउटा फुटबल ग्राउन्ड रहेछ होइन। रेक्टेङ्गल चाहिँ अहिले गोल खेल्ने ठाउँ रहेछ। मच्छरले डिस्टर्ब गरिरहेको छ यो कुत्तेले। त्यसपछि हेर त के भनेको छ, 60 मिटर विथ भनेको के हो? ब्रेथ भइहाल्यो होइन। लामो भनेको लेन्थ, अलि छोटो भनेको breadth. Inside the circular stadium भनेको चाहिँ के क्रिकेट रङ्गशाला जस्तै रहेछ होइन। विथ डायमिटर कति छ? 140 मिटर। ल सोल्युसन सजिलै पारेर, सजिलो छ यहाँ। सुरुमा के गर्ने भने गिभन लेख्दा हुन गरे यो डायमिटर भनिरहेको छैन उसैले। यहाँ कति भनेको छ? Circular stadium diameter of stadium, spelling आउँदैन यार कस्तो खालको म। डी is equal to कति छ? यो नि यो होइन, बिचरा थोप्लो कति छ? 140 मिटर। यति भयो। अब अर्को फर्मुला के अरे? रेडियस निकाल्ने D by 2। Radius R is equal to D by 2 कति आउँछ? 140 बाई 2, 7 दुनी 14, 70 मिटर होइन। Are is equal to कति आयो? ल यो निकाल भनेको छैन, अब मात्र हामी क्वेसनमा जान्छौँ। ल ए नम्बरमा जाने, find the area of football ground. Find area of football ground. ल फुटबल ग्राउन्ड को अरे यहाँ? यो रेक्टेङ्गल होइन। ल गिभन लेख, गिभन लेन्थ कति छ हेर त? 90 मिटर होइन। एल is equal to कति हुने भयो? 90 मिटर। बी कति छ? यो छोटा भेल्यु कति छ? विथ भनेको 60 मिटर, 60 मिटर। ल एरियाको फर्मुला के हो? A is equal to what होइन, बाई फर्मुला के हुन्छ? यसलाई ए वान लेखिराखौँ है, ल्याङ्ग्वेजमै लेख्छु ल थोरै। एरिया अफ के अरे यसको नाम? Football ground, ground A one is equal to, यो पार्टमा ए वान निकाल्ने, ए टू निकाल्ने, A one minus A two गर्ने, सक्यो क्या प्रायः। के हुन्छ फर्मुला? एल इन्टु बी। यति त तिमीहरूले इजिली हानिदिइहाल्छौ नि। एल कति छ? 90 इन्टु बी कति छ? 60, 9 छक्का 5400 के आउने भयो? सधैँ एरिया केमा हुन्छ? मिटर स्क्वायरमा हुन्छ। यति त इजिली गर्छ होइन। एल दिएकै थियो, बी दिएकै थियो, एल इन्टु बीलाई ड्याङ ठोक्छु, मल्टिप्लाई गर्छु, आइहाल्यो। ल सीमा भनेको छ, सरी बीमा भनेको छ, खास गरी सी नै हो, एमा फर्मुला लेख्ने थियो र मैले छाडिदिएँ, यो खास गरी बी हो। ल यो बी, यो सी। एमा चाहिँ फर्मुला लेख्ने थियो, फर्मुला मुला त आफै लेखिहाल्छ नि। एक मार्क्सको फर्मुला चाहिँ सोध्छ है, रट अनि दर 5 मार्क्स आउँछ है यो पाठबाट। ल अब के निकाल भनेको छ भने find area of circular stadium excluding football ground. Football मैदान बाहेकको वृत्ताकार रङ्गशालाको क्षेत्रफल पत्ता लगाऊ भनेको यो अरू केही बुझ्नु पर्ने तिमीहरूले, यति गर। गिभन एरिया निकाल्यो नि एउटा फिगरको, अर्कोको निकालिदिने, घटाइदिने फिगर। Are is equal कति निकालेको छ कि हामीले? 70 मिटर। ल एरिया अफ सर्कलको के हुने भयो? यो स्टेडियमलाई मैले लेखेँ ल ए टू। ल अघि ए एउटा अघि ए आइसक्यो नि त, त्यही भएर A two pi R square. Pi कति छ? पाई भनेको थाहा भएकै भेल्यु कति हुन्छ? 22 कमनी 7 अथवा 3.14 इन्टु आर स्क्वायर भनेको कति हो? 70को स्क्वायर। यसलाई मल्टिप्लाई गर्छु ल म।
यसलाई गऱ्यो भने आउँदो रहेछ 15,400 मिटर स्क्वायर। ल A1 आयो, A2 आयो होइन। अब के नि, अब घटाइदिने यिनीहरूलाई, ठुलो माइनस सानो गरिदिने। के गर्ने अरे? ठुलो माइनस सानो। के भन्छ? Area of circular stadium excluding football ground, area of circular stadium excluding football ground is equal to के गर्ने? को छ ठुलो? A2 ठुलो छ होइन, भनेपछि A2 minus A1। A2 कति छ? 15। मच्छरले मार्न आँटो चोरले कसरी खाएको त नि? 15400, तँलाई भुटेर खान्छु म, भयो त मच्छर। 5400, यसलाई घटायो भने कति आउँछ? 10,000 metre square, 10,000 metre square. यति बुझिहाल्यो होइन। सधैँ यो पार्टमा एउटा फिगर दुइटै दिएको हुन्छ, एउटाको पनि एरिया निकाल्ने, अर्को पनि एरिया निकाल्ने, घटाइदिने। मागोस् कि नमागोस् यति गरेर यो सोधेकै हुन्छ। ल सी नम्बर भयो होइन। डी नम्बरमा, डीमा के भनेको छ भने find the cost of planting grass on the football ground at the rate of rupees 250 per square meter. ल फुटबल ग्राउन्ड भनेको को अरे? रेक्टेङ्गल थियो होइन, रेक्टेङ्गल। यसको यहाँ हेऱ्यो है, यो 90 मिटर लेन्थ, त्यसको ब्रेथ कति अरे? 60 मिटर। यो गर भनेकोले दुबो रोप्छ अरे, दुबो रोप्न खोजेको अरे कि फुटबल ग्राउन्डमा अब घुँडा दिएर भचाउँछ नि त, घाउ हुन्छ होइन। जस्तै यहाँबाट सुरु गरेर अरे रोप्न घाँस, यहाँबाट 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 सुरु गर्दै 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 घुमेर एक फन्को मारेर आउँछ होइन। भनेपछि यो त के हो? वरिपरिको एरियालाई के भन्छ? पेरिमिटर भन्छ होइन। सर्कल सोधेको भए के भन्थ्यो? सर्कमफेरेन्स। केही गर्ने होइन। गिभन के के थियो? एल के छ? 90 मिटर। अहिले फर्मुला लेखेको थिएँ नि मैले। बी के हो? 60 मिटर। एक फन्को मार्नु, एक फन्को घाँस रोप्नु, एक फन्को रनिङ हान्नु, जेसुकै भन्नुहोस्, के गर्ने? पेरिमिटर झिक्ने। पेरिमिटर एक फन्को is equal to भनेको एक फन्को मार्नु भन्ने के पेरिमिटर हो के हो? 2L plus B. L कति छ? 90 प्लस 60 कति हुन्छ यो? 9 6 15, 150 कति आउँछ? 0 300 के आयो? तेरि कस्तो कुत्ते हो म, 300 मिटर आयो होइन। भनेपछि के भयो? जम्मा कति मिटर लाग्ने रहेछ हेरेर त 300 मिटर लाग्यो होइन। यति एक राउन्ड हान्नलाई 300 मिटर। क्वेसनले के भनेको छ? 1 मिटरको कति भनेको छ पैसा? For 1 meter is equal to कति रुपियाँ भन्ने छ? रिच 250। 1 मिटरलाई 250 पर्छ भनेपछि 300 मिटरलाई कति पर्ने हो? एउटा पेनलाई 15 पर्छ भने 10 पेनलाई कति पर्छ? के हो? 15 इन्टु 10 होइन, 150 पऱ्यो नि। सिम्पल। दुईवटा चक्लेटलाई 10 रुपियाँ पर्छ भने चारवटालाई कति पऱ्यो होइन, तिनवटालाई कति पऱ्यो भने जस्तो त नि। के गर्ने? मल्टिप्लाई गरिदिने। कतिले? 300 इन्टु 250 गऱ्यो भने कति आउने भयो? 1,35,000, ए कति धेर आयो नि, 1 10 100 हजार 10 लाख 13,50,000 4। यति नै हुन्छ। यो पाठ मिलायो भने एउटा 5 मार्क्स कहीँ गएन। के हो? A2 is equal to, एक्जाममा चाहिँ एकदम ल्याङ्ग्वेज मिलाएर हान है, फेरि गाँड मस्काउँछ नि एक्जाम काट्नेले, पेपर मार्क्स दिँदैन नि। ल यो पनि कक्षा 8कै होइन, मेन्सुरेसनबाट एकदम इम्पोर्टेन्ट क्वेसन छ, 5 मार्क्सको क्वेसन भएर। सुरुमा हेरिहाल के छ, सर्कल छ एउटा, अनि एउटा यो के हो, यो 30 मिटर भनेको यहाँदेखि यहाँसम्म भनेपछि लेन्थ, यहाँदेखि यहाँसम्म कति छ 20, भनेपछि के हो रेक्टेङ्गल होइन। र क्वेसनमा के भनेको छ भने के हो रेक्टेङ्गल, एउटा पोन्ड हो, पोन्ड पोखरी। सर्कल चाहिँ के हो, सर्कलै हो, यो सर्कलै भनेको छ। ल अरू केही भनेको छैन। ल सोल्युसन भन्दै जाने। ल as shown in the figure inside a circular ground having diameter 70 meter. Diameter कति रहेछ सर्कलको? 70 मिटर। फिगरमा दिएको छैन है त्यसले, 70 मिटर। ल केही नभएर आरको फर्मुला के हो, D by 2, 70 by 2 कति हुनु 35 मिटर। यति गरिहाल्यो। ल एमा भनेको छ पोखरीको क्षेत्रफल निकाल्ने सूत्र भनेको, पोखरी भनेको rectangle. Find write down the formula to find the area of pond भनेको के हो, रेक्टेङ्गलको फर्मुला के हो, एल इन्टु बी। यति गरिहाल्छ, यो रट्ने चिज हो है। बीमा के भनेको छ, what is the area of circular ground भनेको सर्कल गोलाको के हो, पाइ आर स्क्वायर होइन। ल आर कति छ, 35 meter. Area of circle is equal to के हुने भयो, पाई आर स्क्वायर, 22 का मुनि 7, आर भनेको 35को स्क्वायर। Thank you. 35को स्क्वायर भनेको 35 इन्टु 35 भनेर मैले क्यालकुलेटरमा हानिदिएँ ल। यसलाई गऱ्यो भने 3850 मिटर स्क्वायर आयो। यो के आयो? ए वानलाई हो हामीले आयो। ल अब सीमा जाने। के भनेको सीमा what is the area of ground except pond, पोखरी बाहेकको। सधैँ के गर्ने, पहिलो एरिया निकाल्यो अनि दोस्रो निकालिहाल्यो, अनि मात्र अर्को क्वेसन हेर। के छ? रेक्टेङ्गुलर के छ? पोखरी छ होइन, माछा पोखरी छ, जसको लेन्थ कति छ? लेन्थ कति छ? लेन्थ भनेको लम्बा खालको के छ, लामो खालको 30 मिटर। लेन्थ कति छ? 30 मिटर। बी कति छ? छोटो 20 मिटर, 20 मिटर। एरिया निकाल। एरिया के हो? A2 is equal to, एक्जाममा चाहिँ एकदम ल्याङ्ग्वेज मिलाएर हान है, फेरि गाँड मस्काउँछ नि एक्जाम काट्नेले, पेपर मार्क्स दिँदैन नि, ल्याङ्ग्वेज चाहिन्छ नि। कति आउनु? 600 metre square. अब के गर्ने? अब सीमा जानु। What is the area of circular ground भन नि, ए सरी एरिया अफ बाहेकको क्षेत्रफल भनेको area of ground except pond is equal to के गर्ने? को छ ठुलो? ठुलो भनेको 3850 छ नि, ए वान माइनस ठुलो माइनस सानो गर्ने क्या, सकियो नि। 3850 माइनस कति हुने भयो? 600। यसलाई गऱ्यो भने कति आउनु पऱ्यो? 3250 मिटर। ल मैले अगाडि पनि भनेको थिएँ के हो भने, जस्तै यहाँबाट यहाँ फिनी घुम्नु भनेको के अरे? पेरिमिटर हो नि, सर्कमफेरेन्स भन्छ होइन सर्कलमा त। जस्तै रेक्टेङ्गल यहाँबाट घुम्नु पऱ्यो, म टक्कसँगले घुम्दैछु म, मेरो जग्गा कति रहेछ भनेर टक्क यहाँ आएँ, एक फन्को मारेँ नि, यसलाई के भन्छ? पेरिमिटर। एक फन्को मार्न कति टाइम लाग्छ भनौँ भने के निकाल्नु पर्ने छ? पेरिमिटर। अनि यो सर्कललाई डुल्न कति टाइम लाग्छ भनौँ भने के हो? सर्कमफेरेन्स। के लाउने? 2 पाई आर. यसमा के गर्ने? 2L plus be. कसको निकालेको छ यसले? कसको भनेको छ भने मैदानलाई तारले दुई फेरा बेर्न। यहाँ मैदान भनेको को हो? ग्राउन्ड टू, ग्राउन्ड भनेको सर्कल हो होइन। ल कसलाई फन्का मारेको रहेछ? यो सर्कललाई फेरि घेरा लगाएको रहेछ, यहाँदेखि यहाँसम्म यहाँसम्म यहाँसम्म। यसपछि के निकाल्नु पऱ्यो? सर्कमफेरेन्स। सर्कलमा सर्कमफेरेन्स भन्छ ल। के हो formula? C is equal to 2 pi r। यो पार्ट मिलायो भने तिमीहरू 100% पास हुन्छ। यतिको मिलाउनु सकेन, अरू सब मिलाउनु सक्यो। आर कति निकालेको छौँ हेर त अघि हामीले, यहाँ चाहिँ 35 मिटर, 35 मिटर। ल क्यालेन्डर हान्छु ल म। कति आयो? 220 मिटर। जस्तै एक फन्को मार्न कति टाइम लाग्दो रहेछ? 220 मिटर लाग्यो होइन। त्यसले what is the length of wire to fence the ground 2 times, एकचोटि घुम्दा 220 मिटर लाग्यो भने first length of wire to fence 1 time भन्यो भने कति भयो? एकचोटिलाई कति भयो? 220 मिटर। भनेपछि 2 टाइमलाई कति भयो? 2ले मल्टिप्लाई गर्ने। 3 टाइम भनेको है 3ले मल्टिप्लाई गर्ने, कति हुन्छ? 440 मिटर लाग्यो होइन। यति त हो। एक फन्काको निकाल्ने, जति फन्का भनेको छ त्यसले गुणन गरिदिने, यति नै हो। ल आज कक्षा 8को subset, proper subset, improper subset पढौँ ल। यो पनि 3 मार्क्समा आउँछ, एकदम इम्पोर्टेन्ट छ हेर। ल सबसेट भनेको चाहिँ के हो? एक्जाम्पल हेर है, ठ्याक्कै बुझिहाल्छ एकैछिनमा। 1 2 3 छ अरे, बीमा छ 2 3 1। ल सबसेट भनेको कस्तो भने एका मान्छे बीमा छन् कि छैन, एका नम्बर बीमा छन् कि छैन, हेर त 1 छ कि छैन, यो 1 पनि छ, 2 छ कि छैन, 2 पनि छ, 3 छ कि छैन, 3 पनि छ। भनेपछि एका मान्छे बीमा हुनु पऱ्यो, बीका मान्छे एमा हुनु पऱ्यो भने के हुने भयो? सबसेट। एको हेर त भ्यालु छ कि छैन बीमा, भनेपछि छ, भनेपछि ए के हो? बीको सबसेट हो। फेरि बीको 1 एमा छ कि छैन, भनेपछि बी पनि एको सबसेट हो। हेर त 2 पनि छ, भनेपछि एमा भएका नम्बर बीमा नै हुनु पऱ्यो, बीमा भएका नम्बर एमा नै भयो भने के हुन्छ? सबसेट। यति बुझिहाल्छ। जस्तै अब एको सबसेट लेख भन्यो भने कसरी लेख्छौ? सधैँ एउटा ट्रिक के हो, एउटा एम्प्टी सबसेट लेख्ने, त्यसपछि एउटा 1। जस्तै फर्मुला के छ सबसेट निकाल्ने? 2 को पावर एन, 2 को एन भनेको के हो? यहाँ कतिवटा छन्? 3टा। 2 को पावर 3 यो भनेको 2लाई कतिचोटि मल्टिप्लाई गर्ने? 3चोटि। यो कति आउँछ? 8। भनेपछि यसबाट कतिवटा सबसेट निस्किँदा रहन्? 3टा। एउटा सधैँ के हुँदो रहेछ? इम्टी सेट अथवा फाइ सेट। सुरुमा 1, त्यसपछि पालोको 2, त्यसपछि 3, त्यसपछि अब 1 र 2, पालै पालो, अब 1 र 3, अब 1 को पालो सकियो, अर्को कसको पालो आयो?
2को, 2ले कसलाई? 3लाई। 2 र 1 भयो त? भएन, किनकि अघि 1 र 2 आयो नि। अब को बच्यो? 2 र 3 पनि आएपछि 1 2 3 कतिवटा भयो? 1 2 3 4 5 6 7 8, यसरी के आयो? 8वटा। सबसेट भनेको बुझ्यो होइन? एका मेम्बर बीमा नि हुनु, एका मेम्बर बीमा नि हुनु, बीका मेम्बर एमा नि हुनु। र यो त बुझ्छौ, प्रोपर चाहिँ अलि नबुझ्न सक्छ, मजाले हेर है। प्रोपर सबसेट, र प्रोपर सबसेट भनेको नि एउटा सबसेटै हो है। र ए is equal to छ 1 2 3, र बीमा छ 1 2। ल हेर, बी ए को सबसेट हो कि होइन? हो, किनकि बीका मेम्बर एमा छन् होइन, 1 पनि छ 2 पनि छ होइन। कसरी अरे सबसेट? बीको 1 एमा पनि छ, बीको 2 एमा पनि छ, भनेपछि यो सबसेट पनि भयो। प्रोपर सबसेट हुनलाई के गर्नुपर्छ? इक्वल हुनु भएन, बुझ्यौ नि? इक्वल हुनु भएन, एउटा जेठो हुनुपर्छ, एउटा कान्छो हुनुपर्छ। जस्तै हेर, यहाँ मिल्यो नि दुईवटा, तर यो के छ? ए जेठो छ नि। सबसेटलाई केले जनाइन्छ? थाहा पाइरह है, यो चिन्ह होइन, यस्तो खालको। प्रोपर सबसेटलाई चाहिँ केले जनाइन्छ? यति मात्रै, यो नि सोध्न सक्छ, बुझ्यौ? र प्रपर सबसेट हुनलाई के गर्नुपर्छ र? एउटा जेठो हुनु पऱ्यो नि, 3 जेठो होइन। जस्तै एउटा इक्जाम्पल अर्को हेर, एबी छ अरे। ल प्रोपर हुनलाई के हुनु पऱ्यो? एउटा मात्र हुनु पऱ्यो होइन। हेर त, सबसेट पनि भयो, एउटा जेठो पनि भयो होइन, भनेपछि प्रोपर सबसेट भयो। यस्तो भने चाहिँ सबसेट भयो कि भएन त? 3 र 5 8, 1 र 2 1, यस प्रोपर सबसेट भयो कि भएन? भएन, किनकि यो दुईवटा मिलेन नि, तल माथि नै मिल्नुपर्छ अनि मात्रै एउटा जेठो हुनु पऱ्यो, बुझ्यौ नि? जस्तै 8 9 10, ल 8 मात्र छ अरे, ल 8 मात्र छ भने के भयो हेर त, यो र यो त मिल्यो नि, यी जेठा भयो होइन, भने चाहिँ के भयो? Proper subset. Improper त कति सजिलो छ। इम्प्रोपर सबसेट कस्तो हुन्छ? जस्तै इक्वल सबसेट क्या, यो चाहिँ 1 2 3 छ भने ए 1 2 3 छ भने यसको इम्प्रोपर हुनलाई के हुनु पऱ्यो? 1 2 3 नै हुनु पऱ्यो, सेम भेल्यु हुनु पऱ्यो अनि उति नै भेल्यु हुनु पऱ्यो, बुझ्यौ नि? जस्तै L is equal to AEO छ अरे, ल एलको इम्प्रोपर सबसेट लेख भन्यो भने के हो? यहाँ जति छ त्यही लेख्ने, कति छ? एइओ। यो ओइए लेखे पनि भयो, हुन चाहिँ सेम हुनु पऱ्यो, बुझ्यौ नि? र प्रोपर भनेको कस्तो अरे? A is equal to BCDEF छ अरे। ल बी is equal to को छ? बिसी मात्र छ भने यो प्रोपर भयो कि भएन? भयो, किनकि बी र सी मिलो, सबसेट भयो, अरू जेठा भयो होइन, एउटा चाहिँ धेर हुनु पऱ्यो, बुझ्यौ नि? के हुनुभयो? बी सबसेट हुनुभयो कसको? ए को। यति नै हो। यति जान्यो भने आरामले गर्न सक्छौ। प्रोपर सबसेट चाहिँ जेठो हुन्छ एउटा, सधैँ एउटा ठुलो हुनु पऱ्यो। इम्प्रोपर बराबरी जुम्ल्या हुनु पऱ्यो। सबसेट हुनलाई ए र बीमा ए का पनि बीमा हुनु पऱ्यो, बी का नि एमा हुनु पऱ्यो है नि, यति त हो।
ल यसबाट एक्सको भ्यालु झिकौँ ल। सबैभन्दा हेर चित्र मजाले बुझ है। यो कोसँग इक्वल रहेछ? 56 वाला यो यसको साथी रहेछ होइन। को इक्वल भयो? ए र बी। यी दुईजना हेर त के रहेछन्? गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै रहन् होइन। यो र यो के रहन्? इक्वल रहेछन्। यहाँ हेर है मजाले, यो चित्र ठ्याक्कै यस्तो छ, सिम्पल भाषामा सिम्पल बनाएँ मैले यस्तो। यो छ 56, यो छ 64। दुइटै चित्र मिलाउनलाई यति सानो बच्चो, अति नै सानो बनाएर भर्खर जन्मियो त्रिभुज। ल अब यसलाई हेर है, यहाँ यो नि यस्तै बनाइदिएँ फर बेटर अन्डरस्ट्यान्डिङ। ल 56 कति छ? 64। यसको नाम के छ? PRQ। यो कति छ हेर त, माथिको भाग 3.1, यो माथिको भाग कति छ हेर त? 3.1। तलको भाग हेर त, यो छैन, यसको तलको भाग छैन। ल सजिलो छ। यसको यो यी दुईवटा इक्वल भएपछि यो पनि इक्वल छ होइन, 56 र 64, 56 र 64। यसको लेफ्ट एबी भयो भने यसको लेफ्ट को भयो? यो दाहिने, यो देब्रे। लेफ्ट के भयो? PR। यसको माथिको भाग के भयो? एसी। यसको तलको भाग के भयो? पछाडि भाग सरी एसी, अनि यताको को भयो? थुक्क। यसको माथि एसी भने यता माथि कति भयो? पिक्यू। अलिक छिटो हाम फालिछु क्या म। एसीको के भयो? माथिको माथिकै। अब तलको के हुने भयो? बिसीका मुनिको हुने भयो आर क्यू। यो कारण corresponding sides are proportional in similar triangle होइन, त्यो लेखिहाल्छु। ल just put the value. AB हेरेकै छ, बडा घटिया भेल्यु छ है, हेर 0 पोइन्टमा छ। पिआर भन्ने छ त जन्तु छ एक्स प्लस 3। एसी कति छन्? 3.1। हेर त इस। अब पिक्यू कति छ हेर, पिक्यू पनि के छ यिनीहरू जुम लेख्न होइन, सेम छ भेल्यु। यति भेल्यु आयो भने भइहाल्यो। यताको बी भेल्यु पनि छैन, बिसी नि अनिकाले छ, अर्को त झन् यो जिन्दगीभरिको अनिकाल्यो। को लिन्छौ? फर्स्ट र second. Taking First and second, what you get? 3x minus 0.6 x plus 3 is equal to 3.1 by 3.1। Same भयो भने के गर्छु? कटा हानिदिन्छु होइन, कति आउँछ त्यहाँ? 1 आउँछ नि। X plus 3 is equal to के हो? 1। 2 बाई 2लाई काटे जस्तै होइन, के यिनीहरू लेखिन्छ 2 1 2 भने जस्तो। यो 1ले के यसले यहाँ के गर्दैछ? एक्स प्लस 3ले यसलाई डिभाइड गर्दैछ। डिभाइड उता गएर के गर्छ? अभियसली के गर्छ? Multiply 1 multiply x plus 3। तिमीलाई 1ले मल्टिप्लाई गर कि जोड कि चाटा कि जे गरे पनि सेम होइन, 1को भेल्यु नै छैन यसमा। ल इज्जत लेस भयो। अब एक्सलाई सँगै ल्याऊ, यसको अगाडि केही छैन भने के हुन्छ? प्लस, प्लस यता हाम फाल्यो भने के हुने हो? माइनस, माइनस उता हाम फाल्यो भने प्लस। ल is equal to लेख, यहाँ को बच्यो? प्लस 3, प्लसलाई नलेखे पनि भयो। यहाँ को छ? माइनस 0.6 उता गयो भने के हुने भयो? हाई जम्प हानेर प्लस भयो होइन। अब यो 3 एक्समा एउटा एक्स गयो भने कतिवटा भयो त होइन? 3मा 1 घटे 2x। 3 plus 3 plus 0.6 कति हुन्छ? 3 प्लस 0.6 यो कति हुन्छ? 3.6। के गर्छ यसले? यहाँ केही छैन भने एउटा थोप्लो हुन्छ। थोप्लो भनेको के हो? मल्टिप्लाई मल्टिप्लाई यता गयो भने के हुन्छ? डिभाइड हुन्छ। यो गऱ्यो भने कति आउँछ? 1.8 सेन्टिमिटर। यति त हो, तिमीलाई त मिलिहाल्छ नि, केही छ त नबुझेको भन, सजिलै छ यतिको। र यो पनि बिएलई म्याथकै होइन। यहाँ हेर त एउटा यो प्रुफ गर भनेको छ सिमिलरिटी। के के प्रुफ गर भनेको छ? एउटा ठुलो ट्रायङ्गल एबिसी, अर्को यो बच्चो ट्रायङ्गल एडिई, यिनीहरूलाई प्रुफ गर भनेको छ। के देखाउने छ? सिमिलर। यहाँ के छ भनेको छ हेर त, यो बिसी र यो डी के छन्? प्यारलल छन्। भनेको प्यारलल हुँदा के के हुन्छ भन त? जस्तै यस्तै दुईवटा धर्का प्यारलल छन् अरे, अनि एउटा ट्रान्सभर्सल आयो भने के के पढेको थियो हामीले? यो एङ्गल र यो एङ्गल के हुन्छ? इक्वल होइन। जस्तै यो रामे छ भने यो पनि को हुने भयो? रामे। यो के हो? करेस्पोन्डिङ होइन, करेस्पोन्डिङ एङ्गल। अनि एफ हेर्ने नि, एफ यो एङ्गल बराबर छ नि, यो पनि के हो? यो एक्स छ भने यो पनि के हो? एक्स नै हो। ल के हेर्नु पऱ्यो अरे? एफ होइन, भित्री र बाहिर जस्तो सुकै होस् एफ, एफ हुनु पऱ्यो जस्ट। ल यसमा हेर, सुरुमा त दुईवटा ट्रायङ्गल छुट्याएर गर्दा नि हुन्छ। यहाँ सुरुमा हेर है, यो र यो प्यारलल छ होइन, मजाले हेर है, यो र यो प्यारलल छ भने एफ कहीँ देखेको देखेनौ? जस्तै यो भित्री एङ्गल र यो हेर त, यो एफ हो कि होइन? एफ हो नि, भनेपछि यो के भयो? इक्वल। एउटा के आयो? ए आयो। अनि यो पनि हेर त, एफ एफ हो नि, ठिकै। कस्तो छ? टक्क यस्तो चित्र छ, यस्तो छन्, यस्तो छन्, सजिलो छ। एडिबी भनेपछि एफ हो नि त होइन, यो उल्टो होस् कि सुल्टो होस् न होइन, एफ त छ। अर्को हेर, यस्तो छ, के छ नाम? एइसी भनेपछि भित्री बाहिर, भित्री बाहिर चाहिँ के के थाहा पाइयो? ए र ए। अनि अब एउटा हेर, यहाँ दुईवटा ट्रायङ्गल छ नि होइन, दुईवटा छ, म छुट्याइदिन्छु त्यो ठुलो ट्रायङ्गल एबिसी, अर्को पित्ते ट्रायङ्गल हेर त कस्तो छ, एडिई। धेरै त यसमा सेम के भेटायो भन्दा ए हो नि, दुइटामा ए के रहेछ? एउटै रहेछ, इक्वल रहेछ होइन। भनेपछि एउटा यहाँ ए छ, अर्को यहाँ ए छ, अनि अर्को यहाँ ए छ, भनेपछि यो केबाट प्रुफ हुने रहेछ? सिमिलरिटीबाट। र म लेख्छु, टेबल बनाइदिन्छु ल। स्टेटमेन्ट रिजन 1 नम्बरमा इन ट्रायङ्गल को भनेको छ? पहिलो भनेको छ एबिसी, एबिसी इन ट्रायङ्गल, अर्को को छ? एडिई, एडिई। I number पहिलो एङ्गल कुन हो अरे? Angle B is equal to angle D होइन, कसरी मिलाएर लेख्थ्यो नि ल? एङ्गल एबिसी, यो एङ्गललाई चाहिँ बिचमा पार्दै आउनु नाम, यो जस्तै एङ्गल केमा छ? बीमा छ नि, यो बीलाई चाहिँ बिचमा पार्ने, बीलाई बिचमा पार्ने, अरू जतैबाट लेखे पनि भयो, सिबिए लेखे पनि भयो, एबिसी लेखे पनि भयो। अलिक सौदिलो लेखौँ न, एबिसी is equal to को भयो? एङ्गल एडिई, एडिई बिचमा हेर्दा को छ यहाँ? डी छ, त्यही भएर बिचमा को आयो? डी। यहाँ हेर्दा बिचमा को थियो? बी, त्यही भएर बिचमा को आयो? बी। केही देखिँदो रहन्छ हावा के भन्दैछु म। ल यो के भयो? ए भयो होइन। रिजन के हो? गिभन पनि हो, के हो? बिङ करेस्पोन्डिङ angle. अब अर्कोमा हेर टूमा अर्को के छ, को इक्वल छ यो र यो, यसको नाम के हो? एसिबी। एसिबी एङ्गललाई चाहिँ बिचमा पार्ने, यो बिचमा अहिले को थियो? सी थियो, त्यही भएर बिचमा को आयो? सी। अर्को को हुने भयो? एइडी। एइडी यो पनि के हुने भयो? ए। के हो कारण? सेम टु you होइन, बिङ करेस्पोन्डिङ एङ्गल। ल अब एउटा चाहियो, को इक्वल छ अरे? यो ए र ए सिमिलर छन् होइन, यहाँ यो र यो भनेपछि के हुने भयो? एङ्गल बिएसी, बिएसी कसरी बिएसी यहाँ र बी यो यसलाई बिचमा पार्नु पऱ्यो नि, यसलाई बिएसी is equal to को हुने भयो? डिएई। डिएई यो पनि के हुने भयो? A. What is the reason? Common angle. ल यति सिमिलर प्रुफ भयो। Therefore angle ABC similar to angle DEE by AA axiom. ल यति त सजिलै छ होइन। ल एकदम इम्पोर्टेन्ट क्वेसन ल्याइसकेँ होइन फेरि मैले, यो पनि क्लास 8 को बिएलईको मोडल क्वेसन र सिमिलरिटीबाट के निकाल्नुपर्ने छ? एक्स र वाइ दुईवटा ट्रायङ्गल के छन्? सिमिलर छन्। पोइन्टमा दिएको छ। वाइ त निस्किहाल्छ। वाइ निकाल्न के गर्ने? सम अफ अ ट्रायङ्गल होइन, एउटा ट्रायङ्गल हुन्छ एबिसिडी ठुलो दिदीवाला केस, यो एबिसी यतिलाई जोड्यो भने के हुन्छ? 180 डिग्री होइन। यो तिमीलाई त आइहाल्छ तिमीलाई। ल त्यही गर नि त, वाइको लागि के गर्ने? इन ट्रायङ्गल पिक्युआर के गर्छु? Angle P plus angle Q plus angle R is equal to 180। के लेख्छु? Sum of a angle of a triangle. P कति छ हेर त? 56। क्यू कति छ? निकाल्नु पर्ने यही प्राणी हो। आर कति छ? 64, 180। अब के हुन्छ? प्लस उता गयो भने माइनस, माइनस उता आयो भने प्लस, प्लस यता आयो भने माइनस, माइनस यता आयो भने प्लस। यति त अब बुझिहाल्छ होइन। ल 56 र 64लाई जोड्ने, सँगै राखिदिने अनि सजिलो हुन्छ। 180 दुईवटालाई जोड्यो भने कति हुन्छ? 0 1 120 plus y is equal to 180। अब यो केमा छ? प्लसमा छ होइन, अगाडि केही छैन भने के हुन्छ? प्लस। ठ्याक्कै उता हाम फाल्यो भने के हुने भयो? माइनस। कति हुन्छ यो? 0 6, सरी कति हुने भयो? 60 होइन। Therefore y is equal to 60 degree is required answer. ल वाइ त पिलित्तै निस्किहाल्यो। अब को बाँकी छ? एक्स।
ल कक्षा 8मा हुने विद्यार्थीहरूको लागि आज यो क्वेसन चाहिँ एकदम आउने चान्स धेरै छ है, 99% चान्स छ होइन सयमा। यहाँ 10 चोटि आइसकेको छ। यो चाहिँ सिमिलर ट्रायङ्गलबाट होइन, सिमिलर ट्रायङ्गल भनेको बुझेकै छु होला यस्तो र सजिलो पाराले बुझाइदिन्छु म। जस्तै यो एबिसी छ, यसको नाम छ पिक्युआर। जस्तै यसको नाम 1 2 3 1 2 3 छ भने जस्तै एबी बराबर को हुने भयो? 1 1 कहाँ छ? यता छैन। एबीको मुनि को हुने भयो? यता पनि 1 छ नि, पिक्यू। जस्तै यहाँ 2 छ, यहाँ 2 छ भने चाहिँ एसीको को हुने भयो? लेफ्ट साइडको लेफ्ट साइडको लिने पिआर। अनि बेस भनेको 3 3 भयो होइन, बिसीका मुनि क्युआर। यति लेख्न जाने भने यो सकिहाल्यो। यसमा 10 चोटिभन्दा धेरै आइसकेको छैन क्वेसन। ल सोल्युसन, सुरुमा यो ट्रायङ्गललाई दुईवटा बनाउने, एउटा यो ठुलो हो, यो एक्सको निकाल्नु परेको भनेको चाहिँ ठुलो ट्रायङ्गलको, किनकि सबैतिर लगाएको छ नि त होइन। यो चाहिँ यत्रो यत्रो छ नि, पित्तो छ, यो चाहिँ सानो ट्रायङ्गलको। सुरुमा यो दुईवटा ट्रायङ्गललाई छुट्याउँछु ल म। यो ठुलो त यो ठुलो ट्रायङ्गलको नाम के हो? बसेको भाग भनेको यो के छ? बिसी। त्यो नाम लेख्ने टुप्पोमा हेर त के छ नाम? ए। अनि सानो ट्रायङ्गल नै बनाउने, यो पित्तो छ ट्रायङ्गल लेखेर बनाउने सजिलो छ यो त, यहाँबाट प्रायः एक्जाम आइरहेको छ, सजिलो छ। इएफ अनि के हो? ए। ल भेल्यु हाल्ने हो, यो ठुलो ट्रायङ्गल, यो पित्ते ट्रायङ्गल। इएफको भेल्युहरू त कति छ? 2 सेन्टिमिटर, बिसी 5 सेन्टिमिटर। यहाँ त यो एक्स कसको भनेको? सबैभन्दा ठुलो हो नि, यहाँदेखि यहाँसम्म, अनि चाहिँ ठुलो ट्रायङ्गलको निकाल्ने भनेको। यसको त दिएकै छ, हेर त एई कति छ? 4 सेन्टिमिटर। यति नै हो नि त हाम्रो भेल्यु। बिसी लेखिसक्यो। के गर्ने? यसरी नै गर्ने। जस्तै यहाँ लेफ्ट साइडमा के थियो? एबी, यताको पनि को हेर्ने? लेफ्ट साइड हेर्ने। त्यस्तै यहाँ हेर्दा देब्रेमा को छ? एबीका मुनि को छ? यताको देब्रेको हो एई। दाहिने देब्रे छुट्याउन सक्यो भने इजिली सक्यो। एसी हेर त दाहिने साइड छ,
यसको दाहिने साइडको एएफ र त मुनि बसेको भाग के छ? बिसी। यसको बसेको भाग इएफ भनेको बेस होइन। यो के भएर हो? Corresponding sides are proportional in similar triangle होइन। यो तिमीलाई लेखिहाल्छु ल, जस्ट अब भेल्यु पुट गर्ने हो। एबी कति छ हेर त, एबी भनेको लामो खालको के छ? एक्स। एई कति छ हेर त? 4। एसी भिखारी छ, छैन भेल्यु नि। एएफ यो पनि छैन। बिसी कति छ? 5। इएफ हेर त कति छ? 2। अब निकाल्नुपर्ने एक्स छ, यो बिचको पुरै भिखारी छ, भेल्यु नै छैन भने चाहिँ यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड। को को लिने? फर्स्ट र third. Taking first and third. को छ फर्स्टमा? X by 4, 5 by 2। अब त कति सजिलो भयो, एक्सले दुईलाई गएर अट्याक गर, फोरले फाइभलाई। X into 2, 5 into 4, 4 into 5 लेखिनु भयो, जे लेखिनु भयो होइन। एक्स इन्टु 2 कति हुन्छ? टसाइदिने, यो गुणन हटाइदिने, के हुन्छ? यी टाँस्सै नि दुइटै। 5 4 जा 20। यसले मल्टिप्लाई गर्दैछ, उता गएर के गर्छ? डिभाइड बाई 2। कति आउँछ? 10 सेन्टिमिटर। सजिलो होइन, यो इम्पोर्टेन्ट छ, यो तिमीलाई मिलाइहाल्छु ल। यो नि सिमिल्यारिटी भन्ने पाठबाटै होइन। यसबाट हेर त दुईवटा क्वेसन दिएको छ जसमा यो पिक्युआर कोसँग सिमिलर छ, एक्सवाइजेड। निकाल्नु पर्नेको यो पिआरलाई अहिले अनिकाले भनेको यो भयो होइन, यसको भेल्यु छैन। यहाँनिर एउटा भेल्यु छुटेछ, 6 cm, 6 cm, 8 cm, यहाँ छ 16 cm। कस्तो दिमाग हो यार, सुरुमै भेल्यु लेख्नै बिर्सेछ अनि कहीँ एन्सर निस्किन्छ। ल सजिलो छ हेर, यसको लेफ्टको पिक्यू, यसको लेफ्टको एक्स हो होइन, त्यही गर्ने हो। को हुने भयो? पिक्यूको लेफ्ट यता हो नि त, एक्स वाई। यसको राइट हेर्ने हो, यसको राइटको हो पिआर, यसको राइटको हो एक्सजेड। यो बसको भाग हेर त, पछाडि भाग के छ? क्युआर, यसको को छ? वाइजेड। के भएर? Corresponding sides are proportional in similar triangle भन्ने लेख्दिने। रिजन चाहिँ नेसेसरी छ ल। निकाल्नुपर्ने को अरे? पिआर। ल भेल्यु हालिदियो। पिक्यू छ त? यो छैन, अनिकाले छ, भिखारी छ। एक्सवाई छ? छैन। पिआर, पिआरै निकाल्नुपर्ने, यसलाई जस्ता तस्तै छाडिदियो। कस्तो नदेखाइ बोलेको बोलिरहेको छु। एक्सजेड कति छ? एक्सजेड भनेको कहाँ छ? यहाँदेखि यहाँसम्म कति? 8। क्युआर कति छ? हामीले मोबाइलबाट गर्ने क्युआर होइन। वाइजेड कति छ? 16। ल अब हेर, यो यसको कामै भयो भने यो आलु पढे भयो, यसलाई छाडिदियो। अब को को लिन्छौ? Second third. Taking second and third, we get, what we get? PR का मुनि 8, 6 का मुनि 16। के गर्छौ? यसले यसलाई अट्याक, यसले यसलाई attack. PR multiply 16 is equal कति हुन्छ? 6 into 8। PR is equal कति हुन्छ? 8 छका 48। यो यसले मल्टिप्लाई गर्दैछ, उता गयो भने के हुन्छ? डिभाइड। 48 का मुनि 16 भनेको कति? 3 सेन्टिमिटर। ल कति आयो? 3 सेन्टिमिटर। बुझ्यो होला होइन, सजिलै छ। कति आयो? 3 सेन्टिमिटर। इजी छैन यतिको त तिमीहरूले।